रबि लामिछानेले चितवन 2बाट भारी मतान्तरको साथ ह्याट्रिक जित निकालेसँगै धेरै साथीहरूले मलाई एउटा प्रश्न सोध्नुभएको छ कि अब रबि लामिछानेले सांसदको शपथ लिन पाउछन कि पाउँदैनन्, उनी पुनः गृहमन्त्री बन्न पाउछन कि पाउँदैनन्, कानुनी व्यवस्था के छ भनेर। साथीहरू, नेपालको संविधानको धारा 20 को उपधारा 5 र मुलुकी अपराध संहिता 2074 को दफा 12 मा प्रष्ट रूपमा के कुरा उल्लेख गरिएको छ भने every person is innocent until proven guilty, अर्थात् कसुर प्रमाणित नहुने बेलासम्म कुनै पनि व्यक्तिलाई कसुरदार मानिने छैन, उसलाई निर्दोष मानिनेछ। रबि लामिछानेमाथि पनि अहिलेसम्म अभियोग मात्रै लागेको छ, कसुर मात्रै लागेको छ, तर उनको अभियोग पुष्टि भइसकेको छैन। त्यसकारण संविधान र कानुनको नजरमा उनी निर्दोष छन्। अब एउटा निर्दोष नेपाली नागरिकले संवैधानिक मौलिक हक प्रयोग गरेर चुनाव लड्छ र भारी मतान्तरको साथमा जित निकालेर आउँछ भने उसलाई संसद भवन छिर्न कुनै पनि कानुनले रोक्न सक्दैन। त्यति मात्रै होइन साथीहरू, नेपालको संसद सार्वभौम छ र कुन सांसदलाई निलम्बन गर्ने अथवा नगर्ने भन्ने कुरा प्रतिनिधि सभा नियमावलीको नियम बमोजिम नै हुन्छ। त्यो बाहेक अन्य कुनै पनि कानुन बमोजिम हुँदैन। नेपालको संविधानको धारा 103 मा संसदलाई विशेष अधिकार प्रदान गरिएको छ। धारा 103 को उपधारा 2 मा प्रष्ट रूपमा के कुरा उल्लेख गरिएको छ भने यस संविधानको अधीनमा रही संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र सदनको कुनै कारबाही नियमित छ वा छैन भनी निर्णय गर्ने अधिकार पनि सम्बन्धित सदनलाई मात्र हुनेछ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन। भन्नुको मतलब हो, अब नयाँ बन्ने प्रतिनिधि सभाले पनि आफ्नो लागि नियमावली संविधानको धारा 103 बमोजिम आफै बनाउनेछ। अब यसपालि सदनमा रासोपाको मात्रै 2/3 सांसदहरू हुनेछन् भनिसकेपछि रबि लामिछानेलाई अप्ठ्यारो पर्ने गरी प्रतिनिधि सभाको नियमावली बन्छ भनेर हामीले कल्पना गर्न सकिँदैन र त्यसको विरुद्धमा अदालतमा मुद्दा लैजान पनि पाइँदैन। पहिलाको प्रतिनिधि सभा नियमावली 2079 मा पनि प्रष्ट रूपमा के कुरा उल्लेख गरिएको थियो भने कुनै पनि सांसद विरुद्ध फौजदारी अभियोग लागेर ऊ थुनामा परेको अवस्थामा मात्रै उसको सांसद पद निलम्बन हुने नत्र नहुने भन्ने कुरा उल्लेख गरिएको थियो। कथम कदाचित अहिलेको नयाँ प्रतिनिधि सभा नियमावलीमा पनि त्यही व्यवस्था नै रह्यो भने पनि रबि लामिछानेको सांसद पद निलम्बन हुँदैन, किनकि अहिले रबि लामिछाने थुनामा छैनन्, उनीमाथि अभियोग लागेको छ, अभियोग पुष्टि भएको छैन र उनी थुना बाहिर छन् र अब थुनामा जाने सम्भावना पनि छैन। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भने साथीहरू, महान्यायाधिवक्ताको कार्यालयले रबि लामिछानेको अभियोग पत्रलाई संशोधन गर्दै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा हटाउने निर्णय गरेको थियो। त्यसको विरुद्धमा सर्वोच्चमा रिट परेको थियो। त्यो अहिले सर्वोच्चबाट निर्णय आइसकेको छैन। अब छिटै त्यो निर्णय पनि आउनेछ। यो सहकारी पीडितकै हितमा हुने भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले त्यो अभियोग पत्र संशोधन गर्ने पूर्ण निर्णय गर्नेछ, अधिकार दिनेछ भन्ने मलाई लाग्छ साथीहरू। कथम कदाचित त्यस्तो निर्णय गरेनछ र रबि लामिछानेमाथि लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा यथावत रहे पनि उनको सांसद पद निलम्बनमा पर्ने छैन। मैले यसो भन्दै गर्दा केही साथीहरूले मलाई फेरि भन्नुहोला कि सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 बमोजिम त उनको सांसद पद निलम्बन हुन्छ भनेर। साथीहरू, संसद जहिले पनि सार्वभौम हुन्छ, मैले अघि नै भनिसकेँ। संसद आफ्नो नियमावली अनुसार चल्छ र त्यो नियमावली डाइरेक्ट संविधानको धारा 103 बमोजिमको हो। त्यसकारण यदि सम्पत्ति शुद्धिकरण ऐन र प्रतिनिधि सभा नियमावली बाजिएको खण्डमा संविधानको धारा 103 बमोजिम डाइरेक्ट सार्वभौम संसदले बनाएको प्रतिनिधि सभा नियमावली नै प्रिभेल हुनेछ, किनकि यो ऐन बमोजिम बनेको नियमावली होइन। यदि त्यस्तो हुँदैन भनेर तपाईहरूलाई लाग्यो भने त्यति बेलासम्म कोही न कोही व्यक्तिले रबि लामिछानेको विरुद्धमा सर्वोच्च अदालतमा रिट लिएर जाने नै छ र त्यति बेला सर्वोच्च अदालतले पनि यही आदेश दिन्छ भन्ने मलाई लाग्छ, किनकि टेकबहादुर गुरुङ विरुद्ध नेपाल सरकारको एउटा नजिर यथावत छ कि उक्त नजिरमा नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङले भृकुटी मण्डपको जग्गामा भ्रष्टाचार गरेको भनेर विशेष अदालतले फैसला गरेर उनलाई दोषी ठहराइसकेको अवस्थामा पनि सर्वोच्च अदालतले के भन्यो भने उनको पुनरावेदन गर्ने अवधि बाँकी नै छ, त्यसकारण उनको सांसद पद निलम्बन हुँदैन भन्ने नजिर छ। उनलाई विशेष अदालतले भ्रष्टाचारको दोषी ठहर गरिसकेको थियो, तर रबि लामिछानेमाथि त जिल्ला अदालतले अहिलेसम्म दोषी ठहर नै गरेको छैन, जिल्ला अदालतको फैसलासम्म पनि आएको छैन। त्यसपछि उनका पुनरावेदनका त अधिकारहरू बाँकी नै छन् भनिसकेपछि यस्तो अवस्थामा त्यही नजिरको आधारमा पनि सर्वोच्च अदालतले रबि लामिछानेको सांसद पदलाई निलम्बन गर्न सक्दैन, किनकि भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण एउटै क्याटेगोरीका कसुरहरू हुन्। त्यसकारण साथीहरू, अहिलेसम्म विद्यमान कुनै पनि कानुनको आधारमा रबि लामिछानेको सांसद पद निलम्बन हुने छैन। यदि उनले चाहे, पार्टीले चाह्यो भने उनी गृहमन्त्री बन्न पनि सक्छन्। जय मातृभूमि।